तिम्रो को हो?
बाउ बाउला हो तर।
बाउ तेरो बाउ कहिले कहाँको तेरो आमालाई सोध, कहिले तेरो आदेश, तेरो आदेश, तेरो आदेश।
कहिले भनेर मोबाइलले
कहाँको नि यो बडा बडा कुरा गर्दैछ, यो बडा बडा कुरा गर्दैछ।
मोबाइलले बना,
तेरो बाउको सम्पत्ति तेरो बाउले दिएको यो।
मोबाइलले बना चुप्ल्याएर
तेरो बाउ हो यो, तेरो बाउ हो र मेरो कमाइले मैले किनेको।
मोबाइलले त मोबाइलले बना
के कुन मोबाइल तेरो हो?
यो मोबाइल। अयो अब
तेरो हो? मलाई ढुङ्गै ढुङ्गाले हाल्छ।
बसाल्नु न, बसाल्नु न।
अस्ति पनि हेर्दा गराएको थियो, बाँच्यो झन्डो मम्मी, कतिचोटि खुट्टा पनि भाँचेको थियो।
अनि गाउँघरको दाजुभाइ कोहीसँग पनि बोल्न नहुने, जसलाई पाए त्यसलाई तैँले ल्याएर सुताइस् भन्ने, यस्तो उस्तो भन्ने। अनि त्यसरी मैले त्यति भन्दा नि म चुप लाएर बसे पनि सुतेको ठाउँमा पनि लात्ताले हान्ने, खुट्टा के अरे मुर्कीले हान्ने गर्थ्यो। अनि त्यति गरेर म अस्ति पनि उयो भाउजूको घरमा गएर राति सुत्यो। त्यतिखेर पनि मलाई मार्छु भनेर लखाट्यो। म दुईटा बच्चा बोकेर म त्यो भाउजू घरमा गएर सुतिरहेको थियो।
आज चाहिँ तपाईँलाई चुप्पीले घाँटीमा हान्ने रे होइन?
हजुर, म वस्तुलाई घाँस हाल्नु गएको थिएँ, यहाँ बाहिर बसेर कराइरहेको थियो, यो जेठोलाई छ्याङ लिनु जा भनेर छ्याङ लिनु पठाएछ। अनि तँलाई नि मार्छु, पाडा पनि मार्छु, म हिँड्छु भनेर भने। अनि लठी ल्याएर मलाई कुट्नु भनेर आयो। यसले बाबा नकुट्नु, मम्मीलाई नकुट्नु भन्यो मेरो कान्छो छोराले। अनि त्यसो भनेपछि अनि जेठो पनि आइपुग्यो, यसरी कपालमा समातेर अनि पछाडि चुपीले गरेर हानेको।
रेटेको?
Salute Singo for solid content.
के रे?
अर्जुन खड्का सर।
के भएको अहिले तपाईँहरूको?
मेरो सर अब म आएको थिएँ निजगढ गएर काम गर्छु, तर म आएको थिएँ, तर बारम्बार यसले यो मान्छेले मलाई मार्छु काट्छु भन्यो है। हो, हिजो पनि मलाई मार्छु काट्छु भनेको, मलाई डर लागेको हिजो राति म हिँडेको हो, तर अब त्यही हो सर,
सुन्नु न, सुन्नु न, तपाईँको श्रीमती, सुन्नु न, तपाईँको श्रीमतीलाई पछाडि चुप्पीले हान्नुभयो र त घाउ छ नि त अलिकति।
मैले होइन सर, नाइ त मैले काटेको होइन सर, त अब अहिले हो सर।
कसले हो त?
मलाई के भने मलाई फसाउनलाई तँलाई फसाएरै छोड्छु रे भनेर बिल्लेले चिर्या हो सर, मैले होइन सर, मैले होइन सर,
तपाईँको छोरोले र तपाईँ चुप्पीले हानेको भन्दैछ त।
होइन सर। मेरो छोरा त खान पायो भने जे पनि भन्छ।
के भएको बाबु? तिम्रो को हो?
बाउ बाउला हो तर अघि मम्मी घाँस खान घाँस हाल्न गएको थियो पाडालाई, तर म बाउ 20 रुपियाँको च्याङ लिनु गएको भने थियो, मैले लिन गइदियो, सुत्न जानु भन्दै थियो, सुत्न गएन।
बाउ तेरो बाउ
अनि त्यहाँदेखि मम्मी उतारे गयो पाडालाई घाँस हाल्न, ऊ पनि सँगैसँग गयो, अनि त्यहाँदेखि घाँटी उयो गरिदियो,
तँलाई मार्नु पाएको भइदिए, तँलाई मार्नु पाएको भइदिए बरु जिन्दगीभरि मलाई सिधै भन्दा नि
चुप्पीले हानेको?
मुखमा पनि माटो उजाएर अरे।
कहिले कहाँको तेरो आमालाई सोध, कहिले तेरो आदेश, तेरो आदेश, तेरो आदेश।
कहिले भनेर मोबाइलले
कहाँको नि यो बडा बडा कुरा गर्दैछ, यो बडा बडा कुरा गर्दैछ।
मोबाइलले बना,
तेरो बाउको सम्पत्ति तेरो बाउले दिएको यो।
मोबाइलले बना चुप्ल्याएर
तेरो बाउ हो यो, तेरो बाउ हो र मेरो कमाइले मैले किनेको।
मोबाइलले त मोबाइलले बना
के कुन मोबाइल तेरो हो?
यो मोबाइल। अयो अब
तेरो हो? मलाई ढुङ्गै ढुङ्गाले हाल्छ।
बाबु, बाबु बस, चुप लाग, नरिस अब। सुन, यहाँ बस, बस, बस। तिम्रो नाम के बाबु भन त? हजुर, कति वर्ष भयो?
9 वर्ष।
अनि बाबाले सधैँ यस्तो गर्नुहुन्छ हो?
अस्ति पनि हेर्दा गराएको थियो, बाँच्यो झन्डो मम्मी, कतिचोटि खुट्टा पनि भाँचेको थियो।
ल नरो, केही हुँदैन, पुलिसले लानु भएको छ होइन, तिमीलाई केही पनि हुँदैन, तिम्रो ढुक्कसँग बस ल, केही पनि नगर ल। भयो, यहाँ उसले पिट्यो अहिले भर्खर होइन, यहाँ खै छोड, केही हुँदैन ल, छोड ल। ए दिदी बस्नु नि, एकचोटि बस्नु।
दुईटा छोरो हो।
हजुर,
तपाईँको नाम भन्नु त।
मेरो ललिता खड्का।
अनि के हुन्थ्यो, सधैँ यस्तै खालको झगडा भइरहन्छ?
नखाएको बेलामा झगडा गर्दैन थियो सर, खाएर आएपछि सधैँ यस्तै हो। खाएर आएपछि सबैलाई नेगेटिभ सोध्ने, जसलाई पनि तेरो पोइ देखाउने, जो पनि मेरो पोइ भन्ने, जसलाई पनि गाउँघरको दाजुभाइ कोहीसँग पनि बोल्न नहुने, जसलाई पाए त्यसलाई तैँले ल्याएर सुताइस भन्ने, यस्तो उस्तो भन्ने। अनि त्यसरी मैले त्यति भन्दा नि म चुप लाएर बसे पनि सुतेको ठाउँमा पनि लात्ताले हान्ने, खुट्टा के अरे मुर्कीले हान्ने गर्थ्यो। अनि त्यति गरेर म अस्ति पनि उयो भाउजूको घरमा गएर राति सुत्यो। त्यतिखेर पनि मलाई मार्छु भनेर लखाट्यो। म दुईटा बच्चा बोकेर म त्यो भाउजू घरमा गएर सुतिरहेको थियो। बिहान उठेर आउँदाखेरि मरे जस्तो गरेर सुतिरहेको रहेछ, केही पनि भनेन। बिहान उठेर मैले भन्दाखेरि तँ घर जा, तेरो घरमा जा, तेरै घरमा बस, म बालबच्चा जसरी पाल्छु पाल्छु, चाहे मेरो के अरे कमाइ भए म जसरी पाले पनि पाल्छु, मेरो कमाइ छ पाल्छु, कमाइ छैन भने कतै लगेर एउटा आश्रममा राखिदिन्छु, खुवाउँछु नि मेरो बालबच्चालाई, तँ जहाँसुकै जा भनेर मैले भनेको। बिहान भन्दाखेरि त्यसो भन्यो, त्यहाँबाट अनि केही भन्दिनँ म, तँलाई कुट्दैन कुट्दैन, तँलाई केही भन्दिनँ भनेर काममा गयो। काममा 3-4 दिन सुई सुई गयो, मातेर आउँदैन थियो। घरमा आएर बेलुका आएर राम्रै गरेर बस्थ्यो। आज 3 दिन भयो काममा नगएको, 3 दिन भयो बिहानदेखि लिएर बेलुकासम्म मात्ने। अनि
काम चाहिँ के गर्नुहुन्थ्यो उहाँले?
घरको काम गर्छ, पहिला ठेकदारी काम गर्थ्यो, अहिले काम नभएर ठेका नपाएर।
तपाईँले बिहा गर्नुभएको कति वर्ष भयो?
मैले 11 वर्ष हुन लाग्यो। अब यो
कति वर्ष तपाईँहरू कति दिन कति महिना जति हुन थाल्यो यस्तो किसिमको तपाईँहरूको चाहिँ झै झगडा हुन थालेको चाहिँ?
झै झगडा भएको त भयो सर, लगभग 7-8 वर्षै भयो, 7-8 वर्षै भयो। जतिखेर पनि न्यु खोज्ने मसँग घरमा अस्ति नाइर त बनाउनु भनेर घरमा गयो, घरमा पनि त्यस्तै गरेर झगडा गरे। मैले केही पनि भनेन लकडाउनमा। अब म कसरी आउनु भनेर म चुप लाएर बसेँ। काकीको घरमा गएर एक हप्ता बढी बसेँ। मेरो यो कान्छो छोरा लिएर गएको थिएँ मैले। अनि उहाँ गएर एक हप्तासम्म बस्दाखेरि पनि बोलाउन पनि गएन, केही भन्नु पनि गएन। अनि राति 10 बजी गएर तँलाई मैले घरबाट लखाटेको थिएँ र तँलाई निकालेको थिएँ र तँलाई खान नदिएर मैले लखाटेको थिएँ र तँ घरमा मर भनेर मैले यसरी भन्न गएँ। अनि
तपाईँलाई अनि लामो समयदेखि हिंसा गरिरहनु भएको छ तपाईँको श्रीमानले होइन? तपाईँले कतै पनि प्रहरीहरूमा उजुरी गर्नुभयो अथवा गाउँघरमा गर्नु भएन?
गरेको छु सर, 2-3 चोटि गरेको, यहीँ चौकीमा लगेर पनि गरेको, पोहोरको साल पनि गरेको। जतिखेर पनि आउने कुट्ने।
आज चाहिँ तपाईँलाई चुप्पीले घाँटीमा हान्ने अरे होइन?
हजुर, म वस्तुलाई घाँस हाल्नु गएको थिएँ, यहाँ बाहिर बसेर कराइरहेको थिएँ, यो जेठोलाई छ्याङ लिनु जा भनेर छ्याङ लिनु पठाएछ। अनि छ्याङ लिएर आउने बेलामा यो पनि उता गोठमा पुगेको थियो, म गोठमै बसिरहेको थिएँ। अनि तँ रन्डीको पाडा हो र तँ रन्डीको सम्पत्ति हो र मेरो सम्पत्ति हो, तँलाई नि मार्छु, पाडा पनि मार्छु, म हिँड्छु भनेर भने। अनि लठी ल्याएर मलाई कुट्नु भनेर आयो। यसले बाबा नकुट्नु, मम्मीलाई नकुट्नु भन्यो मेरो कान्छो छोराले। अनि त्यसो भनेपछि अनि जेठो पनि आइपुग्यो, यसरी कपालमा समातेर अनि पछि चुपीले यस्तो गरेर हानेको
रेटेको कुन चुप्पी यहाँ छ अहिले? त्यो चुप्पी बाबु जाउ त ल्याउ त, त्यो चुप्पी ल्याउ त एकचोटि।
छ।
कहाँ छ चुप्पी देखाउनु एकचोटि। खोइ दिदी तपाईँको हेरौँ अलिकति खाऊ ल। तपाईँलाई यहाँ रेटिएको छ है। त्यसपछि यो कसरी उसो आफैले छोड्यो कि रेट्नलाई तपाईँलाई चाहिँ कसैले चाहिँ उद्धार गर्यो यहाँ?
आफैले म यस्तो गरेर मैले यसरी हातले यसरी ठेले, लडेँ। अनि लडेपछि मेरो म जुरुक्क उठेर म टोइलेटतिर गएँ। अनि यो दुइटै बच्चाले अनि गाउँतिर मान्छेलाई बोलाउनु गएको।
यो चुप्पीले रेटेको हो? उठाउनु दिदी, उठाउनु यो, उठाउनु त। यसले रेटेको तपाईँलाई? तपाईँले हातले हटाइदिनु भएपछि उसले छोड्यो बल्ल।
हातले मैले ठेलेपछि ऊ लड्यो, लडेपछि अनि चुपी भुइँमा फ्यालेर भित्र आएको। भित्र आएपछि सबैजना यहाँ जम्मा भयो। अनि चोटामा गएदेखि चोटाबाट ननिस्केको, मुनि नै नझरेको।
अनि तपाईँलाई यस्तो भएपछि कसलाई भन्नुभयो सबभन्दा पहिला?
मैले अब कसलाई भन्नु, गाउँतिरको मान्छेहरू पनि सबै थाकिसक्यो, जसलाई बोलाए पनि कोही पनि आउँदैन, जति झगडा गरिन् जति कुटे पनि कोही पनि आउँदैन। सबैले भन्छ तेरो मुखले गर्दाखेरि तेरो पोइ राखेको, त्यही भएर तैँले यसरी कुटे खान्छस् भन्छ। मलाई कसैले पनि साथ दिँदैन।
दिदी नरुनु ल, तपाईँ चिन्ता नगर्नु होइन।
अब तपाईँको श्रीमानलाई अब प्रहरीले पनि लगेका छन्, उनलाई आवश्यक कारवाही गर्ने, सम्झाउने बुझाउने। केही पर्यो भने यहाँ वडा अध्यक्षज्यू पनि हुन्छ, सुन्नु न, यहाँ केही पर्यो भने हामी पनि छौँ, तपाईँलाई सहयोग साथ गर्छौँ होइन। श्रीमानले अब पनि तपाईँलाई अब प्रहरीले लगेको छ, केही न केही कारवाही पक्कै पनि हुन्छ होइन। केही बच्चाहरूको लागि केही गर्छन्, उसले नराम्रो काम गर्छ भने गाउँ समाजलाई पनि भन्नुहोला, हामी पनि छौँ।
बच्चाहरूलाई त केही पनि गर्दैन, आज मात्रै जेठो कुटेको।
होइन माथि कुटेको अझै कुटेन, घुमाइ घुमाइ दियो त उयोमा,
बच्चाहरूलाई त खाएर आएको बेलामा एक दुई पैसा भयो भने पैसा दिन्छ,
घुमाइ घुमाइ त्यो काममा हानेको।
तिमीलाई सधैँ पहिला पनि पिट्छ, पहिला पनि पिट्नुहुन्थ्यो, के न्युमा पिट्ने?
त्यस्तो
म स्कुल गएर आउँथेँ, पार्दैन जान्थेँ, अहिले अस्ति पनि पिटेको थियो।
केही पनि न्यु चाहिँदैन सर। रक्सी खाएर आएपछि न्यु केही पनि चाहिँदैन, त्यत्तिकै आएर आफै कराउँछ कराउँछ कराउँछ। अनि मान्छेलाई घोच्छ, मान्छेलाई यस्तो उस्तो, तेरो फल्ना यस्तो छ यस्तो छ, यो तेरो यो हो तेरो पोइ भन्छ। हिजो बेलुका पनि त्यो भाइलाई त्यस्तो गरेर भन्यो, हामीले त्यो भाइलाई सम्झाएर
ए अनावश्यक आरोप लाउनुहुन्छ, अनावश्यक आरोप लाउनुहुन्छ तपाईँलाई।
जसलाई पाए त्यसलाई आरोप लगाउँछ। कोसँग पनि बोल्नु हुँदैन। घरमा राम्रोसँगले बसे पनि ऊ काममा गए पनि ल म दिनभरि अरूसँग गएँ रे भन्छ। म अब दिनभरि बस्नु छ, घाँस काट्नु जानु पर्यो। अब साथीहरू यतै गाउँको छ, अब गाउँको साथीहरूसँग जाउँ भने उनीहरूले जाउँ भन्छ, आफू हिँड्यो घाँस काटेर ल्यायो, वस्तुलाई खुवायो, भगाएर सोध्यो, दुनियाँ गर्नुपर्छ घरको काम। अनि काममा गएर आयो भने उसले पैसा लिएर आयो भनेदेखि तैँले कमाछस् र तैँले एक रुपियाँ कमा भए त तँलाई दिनु, तैँले कमाएको छैन तँलाई किन दिनुपर्छ भन्छ। अनि पैसा पनि दिँदैन, उसको मन लागिले उसले किनेर ल्याएर दियो भने हामी खान्छौँ, नत्र भने पैसा एक रुपियाँ पनि हामीलाई दिँदैन।
ल अब चिन्ता नगर्नु दिदी, नरुनु होइन। दुईटा सानसानो बच्चाहरूलाई अलिकति केयर गरेर बस्नु। अब प्रहरीले लैसक्नु भएको छ होइन, आवश्यक कारवाही गरिहाल्नुहुन्छ, सम्झाउने बुझाउने कुराहरू गरौँला। तपाईँले के अप्ठ्यारो पर्दाखेरि वडा अध्यक्षज्यू पनि हुनुहुन्छ, नम्बर लिने गर्नुहोस् बरु होइन। हामीहरूको पनि नम्बर लिने गर्नुहोस्, नम्बर लिनुहोस्। के अप्ठ्यारो परिहाल्यो भने फोन गर्नुहोस्, प्रहरीको फोन नम्बर लिनुहोस्। तपाईँ गाउँमै प्रहरी चौकी पनि छ है दिदी है। अब चिन्ता नगर्नु।
पानी राम्रो भयो भने 10 दिन झगडा।
तपाईँहरू छिमेकी को हुनुहुन्छ यहाँहरू? दिदी तपाईँ उहाँको छिमेकी हुनुहुँदो रहेछ होइन। दिनकै यस्तो किसिमको झैझगडा परिरहन्छ यहाँनिर, के छ?
हुन्छ, दिन गए रात दिउँसो जतिखेर झगडा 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 हुन्छ यिनीहरूको। के को लागि झगडा हुन्छ त्यो चाहिँ हामीलाई थाहा छैन। अनि रातो दिन झगडा सुन्नै पाउँदैन हामी त, यता डङ डङ डुङ डुङ कराउनु चिच्याउनु गर्छ, सुन्नै पाउँदैन हामी।
अनि आज त हत्या नै गर्ने किसिमले उद्देश्यले गरे अथवा जिस्किया के होला? चुपीले घाँटी रेट्न खोजेर रहेछ आज त, यो देख्नु भएन है।
त्यो चाहिँ थाहा भएन होला। म त यिनीहरू कराउँदै थिएँ, ए जति रातभर म सुत्न पाउँदैन, अब डेक बजाएर सुत्नु पर्यो भनेर अलिकति डेक बजाएर सुतेको। अनि मान्छे काटे काटेर हेर्न आउँदा काटेको रहेछ अलिकति।
होइन, सानो बच्चाहरूले पनि भनिसके होइन, उहाँ आफै दिदीले पनि भन्नुभयो यसरी यही चुपी हो होइन, यो चुपीले रेट्नु भएको रहेछ। अब तपाईँ त छिमेकी नजिकै घर रहेछ होइन, वल्लो घर पल्लो घर छ। अब यस्तो किसिमको झैझगडा पहिलेदेखि सुनिरहनु भएको छ।
हामी आएर 5 वर्ष भइसक्यो, 5 वर्ष भयो हामी आएर 72-73 सालमा आएको। अनि त्यहाँदेखि झगडा हो यिनीहरूको, झगडा झगडा त्यो एक दुई दिनमा एक हप्तामा झगडै झगडा कि यिनीहरू झगडा भइरहने कि यिनीहरूको।
अब तपाईँ छिमेकीको हिसाबले पनि यस्तो कुनै किसिमको अप्रिय घटनाहरू हुन सक्छ यहाँ, यस्तो किसिमको व्यवहार भइरहँदाखेरि होइन, तपाईँले पनि यसो सहयोग उहाँहरूलाई सहयोग गरिदिनुपर्छ। के अप्ठ्यारो सुनिहाल्नुभयो भने कसैलाई बोलाइदिनुपर्छ होइन, रोकथाम गर्ने काम गरिदिनुपर्छ
सहयोग त्यस्तो होइन, सहयोग हामीले सहयोग गर्न खोजेको के अरे सहयोग गर्छ। अनि हामी बुढा बुढी मिल्छ, हामी कसरी सहयोग गर्ने?
होइन। बुढाबुढी त मिल्नु त परिहाल्यो होइन,
मिल्छ एकैछिनमा मिल्छ, अनि नराउने केलाई गर्ने? अनि
होइन बुढाबुढी त मिलेको राम्रै कुरो भयो, तर जुन जतिखेर नमिल्दाखेरि नमिल्ने बेलामा हुने घटना त हो नि होइन, अप्रत्याशित रूपमा हुने घटना नमिल्ने बेलामा चाहिँ अप्रिय घटनाहरू भइदिन्छ। त्यो बेलामा कम्तीमा तपाईँ छिमेकीहरू हुँदाखेरि थाहा त हुँदैन।
यसरी काट्छ भनेर कसले के थाहा थियो नि? अनि कराएको हामीले हिजो बेलुका पनि केलाई नसुधेको, हामीलाई सुन्न पाएन भनेर कराएको हो
यदि ल हस् दिदी, त्यही सोधौँ भनेर हो है। अलिकति तपाईँले सानसानो बच्चाहरू पनि रहेछन्, कुनै पनि किसिमको अप्रिय घटनाहरू हुन सक्ने सम्भावना पनि देखिन्छ होइन। त्यस्तो कहीँ देखिहाल्नु भयो भने तपाईँले रोकथाम गर्ने, सम्झाउने, भन्ने, मान्छेलाई बोलाउने कामहरू गरेर सहयोग गरिदिनु होला भन्नु खोजेको।
भनेको। अब के भन्नु,
दिदी अब प्रहरीले लैसक्नु भएको छ है, त्यहाँ के के हुन्छ म पनि त्यहाँ जान्छु अहिले। तपाईँको मोबाइल छ कि छैन? छैन।
मेरो मोबाइल त्यही एउटा त्यो फोन लिएर गएको छु।
र मोबाइल भएदेखि मोबाइल हुनुपर्छ घरमा अब होइन, कुनै पनि किसिमको घटना भयो भने पुलिसलाई तुरुन्तै फोन गर्ने अथवा चाहिँ
मैले मोबाइल बोकेँ भने त जतिखेर पनि तेरो केटालाई बोलाउनलाई फोन गर्नलाई तैँले मोबाइल बोकेको छैन। तेरो आफन्तहरूले कसैले फोन गर्यो भने त अरूकै मोबाइलमा फोन गर्छ, अरूले दिन्छ बोलाएर। तेरो आफन्तले फोन गरे आइज बोल भन्छ, अरूले फोन दिन्छ।
ल अब चिन्ता नगर्नु है, बच्चाहरू छन्, बच्चाले हेरेर खाना खानुभयो अहिले?
खायो, हामीले चाहिँ खाइसकेको थियो।
हो, ल चुप लगाएर। ए तपाईँ उहाँ ललिताको दिदी यही घरमा बस्नुहुन्छ? के भएको अघिको घटना चाहिँ?
खास गरी हिजो बेलुका दिन अस्ति दिन म आएको दिनदेखिको झगडा गरिरहेको छ होइन। मलाई पनि थाहा छैन के कुरामा न। म बिहा आयो, आएर घरमा आउँदाखेरि बहिनी मात्रै रहेछ। अनि के गरिरह भने बसिरहेको भने, अनि त्यहाँबाट खाना खायो त भने खायो भने, अनि त्यहाँबाट खोइ त ज्वाइँ भने त काममा गएको छ भने, अनि त्यहाँबाट काममा नि गएको छैन त कति यतिकै झगडा त गरिरहेको छ नि भने। अनि त्यसो भने आज अनि बेलुकाखेरि आयो, बेलुकाखेरि आएपछि त ए रन्डी बेस्या भालु दुनियाँ जे हुने नहुने मुखमा जे आउँछ त्यही बोल्छ।
ए भनेपछि तपाईँको ज्वाइँ होइन त?
ज्वाइँ जे पनि गाँजा भाङ धतुरो जे पनि जे मुखमा पाइन्छ सब चिज खाइन्छ।
त्यसपछि उहाँले जे पनि बोल्नुहुन्छ।
जे पनि बोल्नु कुनै विश्वास पनि छैन कि को छ के छ।
आजको घटना चाहिँ छ नि, जुन चाहिँ चुप्पीले घाँटीमा रेट्न खोज्नु भएको रहेछ, अलिकति घाउ पनि देखियो।
त्यो म देखेन, कपडा लाउँदै थिएँ म, बच्चालाई कपडा लगाएर जाने भनेर ठिक गर्दाखेरि मैले देखिनँ। जाँदाखेरि बाहिर त्यहाँनिर जाँदाखेरि लडेको मात्रै देखेँ मैले मान्छे उता टोइलेट छेउमा।